मन्त्री पनि पहिला राजनीतिक दलहरूबाट विभिन्न जिल्लाका भइरहेकै हो होइन? जस्तै जुन किसिमको जुन एउटा चाहिँ विचारबाट, जुन एउटा चाहिँ उद्देश्यबाट जुन किसिमको प्रतिनिधित्व हुनुपर्थ्यो, त्यसको चाहिँ मर्म बोकेर त्यो हुन नसकेको।
अब त्यसको दुई तिनवटा छ, दुईवटा मेजर रिजन भनौँ। एउटा चाहिँ हाम्रो त पोलिटिकल सिस्टम अनि पोलिटिकल हाइरार्कीमा चाहिँ त हाम्रो आफ्नो लिडरसिप चाहिँ कहाँसम्म चाहिँ पुगेछ र उसले कसरी आफ्नो आवाजहरूलाई राखेर निर्णय गराउन सक्छ कि, बोलेर मात्रै भएन नि त, तपाईँको निर्णय गराउन सक्ने पनि क्षमता चाहिन्छ होइन एउटा।
क्षमता एकदम।
अर्को कुरा चाहिँ हामी कहाँ भएको चाहिँ त्यो लिडरसिप अथवा त्यो भूमिकामा हुने मान्छेहरू चाहिँ आफै कतिको क्यापेबल छ भन्ने कुरा हो कि। तपाईँको प्रतिनिधित्व गर्नु मात्रै पनि त सब थोक होइन नि त, ऊ आफैमा पनि त्यस्तो क्वालिटिजहरू ल्याउनु पऱ्यो जसले गर्दा you can challenge the त्यो डिसिजन मेकर्स क्या, जसले गरिरहेको छ त्यही बेलामा क्या।
हो।
जस्तो हामीले केही निर्णयहरू गरेका थियौँ होइन, मेरो कार्यकालमा कर्णालीकै कुरा गरिरहेको भएर कर्णालीकै कुरा गरौँ, खास अरू देशको अरू धेरै कुराहरू पनि हामीले गरेका छौँ, फेरि कर्णालीको मात्रै होइन।
हो, एकदम छ। त्यो हामी गर्छौँ नै, अहिले आउँछ त्यो।
त्यो कर्णालीकै कुरा गरिराख्दाखेरि चाहिँ कुनै चिज क्या, अब जस्तो अलिअलि आइरहेको चाहिँ हामीले रोडको कुरा गरिराख्दा एउटा लामो समयदेखिको चाहिँ अल्झेर बसिरहेको जुम्लाको यो रारा जाने बाटोको चाहिँ हामीले एउटा बहुवर्षीय ठेक्का एउटा मात्रै यो वर्ष भएको अहिलेसम्म एउटा मात्रै त्यो हामीले सक्सेस गरायौँ होइन।
हजुर।
त्यसको लागि चाहिँ एउटा यस्तो पोइन्ट थियो जसमा चाहिँ म आफै नै त्यो हरेक डिपार्टमेन्टहरू गएर होइन ब्याक ट्र्याक गरेको थिएँ कि, किनभने बाहिरबाट कुरा गरिराख्दाखेरि चाहिँ सबैले यो भइसकेको छ, धेरै वर्षदेखि हामीले पुस गरिरहेको छौँ, यो त यहाँ पुग्यो, फलाना नेताको मन्त्रीको बेला हामीले यो गऱ्यौँ यो गऱ्यौँ त भनिरहेको हुन्थ्यो। त्यसो भए त यो भइसक्नु पर्ने होला जस्तो लाग्छ। जब म त्यहीँ पुगेर हेर्न पाएँ नि, अनि मैले त त्यो कहीँ पनि देखिरहेको थिइनँ त्यो सिस्टमभित्र। अनि त्यसो अर्थ मन्त्रालयदेखि नै हामी ब्याक ट्र्याक गर्दै हामी कहाँ अल्झिरहेको छ त भन्दाखेरि चाहिँ हामी फाइल्सको कुरा गरिरहेको हुन्छौँ, तर त्यो फाइलको चाहिँ त्यो फाइल त आफै मुभ गर्दैन, तर त्यहाँभित्र गएको त्यो डिजिटल सिस्टमहरू बनिरहेको थियो। त्यो सिस्टम हामीले कुरा गरिराख्दाखेरि चाहिँ एक वर्ष अगाडिदेखि कहीँ पेन्डिङ थियो क्या त्यो डिजिटल सिस्टममा, त्यो पेन्डिङ किनभने केही इन्कम्प्लिट भएको थियो केही चिजहरू। अनि हामीले त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ आफैले पनि हेर्दै गर्दा त्यो बटलनेक कहाँनिर थियो थाहा पायौँ। अनि जति बेला थाहा पायौँ हाम्रो एक्सपर्ट टेक्निकल मान्छेहरू पनि थिए, उहाँहरू बसेर चाहिँ यो चिजलाई छिटो सर्ट आउट गरौँ भनेर हामीले त्यसको 1.5 घन्टा 2 घन्टाभित्र सर्ट आउट गरेर अप्रुभ गर्न सकेका थियौँ क्या।
ए
भनेपछि तपाईँले यतिका वर्ष त गरेकै हो त्यसको प्रयास, सबैले गरेको थिए कि so many people have done like you know their best, गए होइन डेलिगेसनको रूपमा अथवा आफ्नो मागपत्र लिएर होइन धेरैले गरे, भने भेटे, कुरा गरे होइन, सबैले आश्वासन दिए हुन्छ हामी गर्छौँ, यसलाई प्राथमिकता दिन्छौँ, हामीलाई पनि उनीहरूले चाहिँ त्यो भावना देखाए सहज।
हो हो। हो।
तर त्यो कहीँ पनि मुभ भएको थिएन कि, किनभने त्यो केही टेक्निकल इस्युजहरू थियो जुन हामीले फिगर आउट गर्न सक्थ्यौँ, हामीले गऱ्यौँ। किनभने त्यही भएर दुइटै कुरा चाहिन्छ कि स्किल्स प्लस होइन त्यो access।
हो।
Aeronet Biz Connect, an initiative of Aeronet Consulting Services.